नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जनताले प्रकट गरेको मर्म र चाहना अनुसार सरकार चल्नुपर्ने राष्ट्रपतिको सन्देश। उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी निर्वाचित, रास्वपाले धोका दिएको राप्रपाको आरोप।
बालेन शाह नेतृत्वको सरकारमा थपिए दुई मन्त्री। बर्खास्तमा परेका श्रम मन्त्री शाहको ठाउँमा रामजी यादव नियुक्त। गौरी यादवलाई उद्योग मन्त्रालयको जिम्मा, रक्षा प्रधानमन्त्रीकै काँधमा।
मध्यपूर्वको तनावले इन्धनको मूल्य बढ्दा नेपाल समेत प्रभावित। अचाक्ली महँगीको मारमा नागरिक। ठूलो अपेक्षा गरिएको नयाँ सरकारले ठोस कदम चाल्न नसक्दा असन्तुष्टि बढ्दै।
शान्ति वार्ताका लागि लेबनानले अघि सारे शर्त। युद्धविराम लागू भए मात्रै इजरायलसँगको वार्तामा बस्ने। अमेरिका र इरान बीचको संवादका लागि इस्लामाबादमा तीव्र तयारी।
र लिग 2 अघि नेपालले युएईसँग दुई T20I खेल्ने। त्रिवी क्रिकेट मैदानमा यही अप्रिल 20 र 21मा खेल हुने। पीएम कप पुरुष क्रिकेटमा कोशी विरुद्ध एपीएफको सङ्घर्षपूर्ण जित।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको राजनैतिक प्रणालीप्रतिको जनअपेक्षा पूरा गर्न सरकार र संसद दुवै जिम्मेवार रहेको बताउनु भएको छ। आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले सम्पन्न निर्वाचन मार्फत गठन भएको प्रतिनिधि सभामा युवा प्रतिनिधित्व उल्लेखनीय रूपमा बढेको भन्दै यसले संघीय लोकतान्त्रिक शासन प्रणालीप्रति युवा पुस्ताको विश्वास र सहभागिता सुदृढ भएको संकेत दिएको बताउनुभयो। उहाँले नागरिकले सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, विधिको शासन, दण्डहीनताको अन्त्य, रोजगारी सिर्जना, सामाजिक न्याय तथा आर्थिक सामाजिक विकासका लागि प्राथमिकतामा अपेक्षाका रूपमा अघि सारेको पनि उल्लेख गर्नुभयो।
र सुशासन स्थापना, विधिको शासन, मुलुकभित्रै रोजगारीका अवसर, दण्डहीनताको अन्त्य, सामाजिक न्याय, तीव्र आर्थिक सामाजिक विकास, शान्ति र स्थायित्वको आकांक्षा राखेका छन्।
राष्ट्रपति पौडेलले वर्तमान संविधान कार्यान्वयनको 10 वर्षको अभ्यास महत्त्वपूर्ण रहेको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत हुँदै गएको बताउनुभयो।
संविधान कार्यान्वयनको विगत 10 वर्षको अभ्यास र अनुभव हाम्रा लागि महत्त्वपूर्ण छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्, तर संविधानको मर्म र भावना तथा जनताको चाहना बमोजिम हामीले गर्नुपर्ने काम अझै धेरै छ। आजका युवाको चाहना विगतभन्दा धेरै नयाँ छ। उनीहरू नयाँ कुरा सिक्न चाहन्छन्।
राष्ट्रपति पौडेलले आम नागरिकले राज्यको अनुभूति गर्न पाउने गरी सार्वजनिक सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले सुशासनको प्रबन्धन र भ्रष्टाचार नियन्त्रणका लागि युवा पुस्ताले गरेको आन्दोलनपछिको जटिल परिस्थितिलाई चिर्दै निर्वाचन सम्पन्न हुनु सकारात्मक कदम भएको समेत उल्लेख गर्नुभयो। 5 वर्ष सत्ता सञ्चालनको म्यान्डेट पाएको बालेन्द्र शाह नेतृत्वको सरकारका एक मन्त्री 14 दिनमै बर्खास्त परेपछि थप दुई मन्त्री नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिएको छ। बर्खास्तमा परेका श्रम मन्त्री दीपक कुमार शाहको स्थानमा रामजी यादव आएका छन् भने उद्योग मन्त्रीमा गौरी कुमारी यादव नियुक्त भएका छन्। नेपालको संघीय संसदले इतिहासकै कान्छी उपसभामुख पाएको छ। धनुषाको एउटा साधारण परिवारबाट उठेकी इन्जिनियरिङ अध्ययनपछि सामान्य जागिर गर्दै परिवार धानिरहेकी 25 वर्षीय रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुखको कुर्सीमा पुगेकी छन्। एक रिपोर्ट।
धनुषाको एउटा सामान्य परिवार, हातमा 3 वर्ष डिप्लोमा इन्जिनियरिङको प्रमाणपत्र र काँधमा 6 जना भाइ बहिनीको जिम्मेवारी। मासिक 20,000को जागिरले परिवार धान्न सङ्घर्ष गरिरहेकी एउटी 25 वर्षीय युवती आज देशको सर्वोच्च विधायकीय संस्थाको उपसभामुखको उच्च आसनमा विराजमान भएकी छन्। नेपालको संसदीय इतिहासकै कान्छी उपसभामुखका रूपमा रुबी कुमारी ठाकुरको उदयले यतिबेला राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी शुक्रबार उपसभामुखमा निर्वाचित भएकी हुन्। प्रतिनिधि सभाको ठूलो तथा सत्तारूढ दल रासोपाले समर्थन गरेसँगै उनले उपसभामुख बन्ने सरप्राइज अवसर पाएकी हुन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उनलाई उपसभामुखमा निर्वाचित गरियोस् भनी श्रम संस्कृति पार्टीका सांसद आर्यन राईको प्रस्ताव र रासोपाका सांसद अशोक चौधरीको समर्थन बहुमतले पारित भयो।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
उपसभामुखमा राप्रपाकी सांसद सरस्वती लामा र उनको उम्मेदवारी परेको थियो। सुरुमा रवि लामिछानेसँगको संवादपछि नै उपसभामुखमा उम्मेदवारी दिएको राप्रपाले भने रासोपाको कदमलाई धोकाको संज्ञा दिएको छ। रासोपाले श्रम संस्कृतिलाई समर्थन गर्दा रुबी कुमारी इतिहासकै कान्छी उपसभामुख बनेकी हुन्। निर्वाचित भएपछि उनले संसदको गरिमा कायम राखेर निष्पक्ष रूपमा काम गर्ने प्रतिक्रिया दिएकी छन्। को हुन् त रुबी? 2074 सालमा स्थानीय विद्यालयबाट एसईई उत्तीर्ण गरेकी रुबी कुमारीले धनुषाकै बलरा पोलिटेक्निकबाट 3 वर्ष डिप्लोमा इन्जिनियरिङ अध्ययन पुरा गरिन्। उच्च शिक्षाको यात्रा उनका लागि सहज थिएन। ठूलो परिवार र सीमित आम्दानीले गर्दा घर खर्च धान्न नै सकस थियो। डिप्लोमा इन्जिनियरिङ पुरा गरेपछि उनले एक वास्तु कन्सल्टेन्सीमा काम गर्न सुरु गरेकी थिइन्, जहाँ उनले मासिक 20,000 रुपियाँ पारिश्रमिक पाउँथिन्। 4 बहिनी र 2 भाइको अध्ययन पुरा गराउने जिम्मेवारी पनि उनकै काँधमा थियो। रुबीका बुबा सोगराज ठाकुर रोजगारीका लागि साउदी अरबमा छन् भने आमा रेणु ठाकुर गृहिणी हुन्। 2 बिघा जमिन अधियामा लिएर गरिएको खेती र बाबुले विदेशबाट पठाउने रकम र उनको आफ्नै कमाइ नै परिवारको आम्दानीको मुख्य स्रोत थियो। हर्क साम्पाङसँगको त्यो भेट। धनुषाको सामान्य परिवारमा जन्मिएकी रुबी कुमारीको कुनै राजनीतिक पृष्ठभूमि थिएन। 25 वर्षकी रुबी श्रम संस्कृति पार्टीको चुनावी कार्यक्रम मधेसमा नहुन्जेलसम्म राजनीतिमा जोडिएकी थिएनन्। जब हर्क साम्पाङ धनुषा पुगे, उनले पहिलो पटक उनलाई भेटिन्। साम्पाङबाट प्रभावित बनेर पार्टीका लागि मत माग्दै उनी चुनावी अभियानमा लागेकी थिइन्। त्यसपछि पार्टीले उनलाई मधेसी महिला क्लस्टरबाट समानुपातिकमा सिफारिस गरेको थियो। खस आर्य क्लस्टरका सभामुख भएको बेला मधेसी कोटाबाट सांसद बनेकी रुबीलाई हर्कले उपसभामुखमा अघि सारेपछि रासोपा समावेशी बनाउन बाध्य भएको हो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधानमन्त्री बालेन्द्र शाह पनि मधेसी समुदायबाटै प्रतिनिधित्व गर्छन्। मधेसबाट निर्वाचित सांसद दीपक कुमार शाहको मन्त्री पद नै गएका बेला रुबीलाई उपसभामुख बनाएर राजनैतिक सन्तुलन मिलाउन रासोपाले सघाएको विश्लेषण भइरहेको छ। रुबी कुमारी उपसभामुख बनेपछिको राजनैतिक सन्देश। उपसभामुख चयनको हकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी नै सत्तापक्ष र प्रतिपक्षको साझा बन्यो। काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना स्थापित दलहरू निर्णायक दल रासोपासँग न त संवाद गर्न सके न त प्रतिस्पर्धा नै गर्न सके। प्रमुख प्रतिपक्ष दलको हैसियतले उपसभामुखमा उम्मेदवारी दर्ता गर्नुपर्ने भए पनि आफ्नै संसदीय दलको नेता समेत चयन गर्न नसकेको काङ्ग्रेस आफ्नै आन्तरिक राजनीतिको दलदलमा फसेको छ। सभामुखमा उम्मेदवारी दिन तम्सिएको एमाले समेत उपसभामुखमा उम्मेदवारी दिन सकेन। एमाले उपसभामुखको निर्वाचनमा कसैलाई पनि समर्थन गरेन भने काङ्ग्रेस र नेकपाले भने रुबी कुमारीलाई नै समर्थन गर्यो। राजतन्त्रको नारा बोकेको राप्रपालाई त पहिलो गाँसमै ढुङ्गा लागेको छ। संसदीय दलको नेता बनेपछि रासोपा सभापतिसँग छलफल बढाएका र उपसभामुख हात पार्ने दाउ छोपेका ज्ञानेन्द्र शाही पहिलो कदममै चिप्लिए। खुश्बु ओलीलाई उपसभामुख बन्नबाट रोक्न खोजेका शाहीले उनकै रोजाइमा परेकी नेता बुद्धिमान तामाङकी पत्नी सरस्वती लामालाई उपसभामुख बनाउनै सकेनन्। यति मात्र होइन, उनले रासोपा सभापतिको आश्वासन त पाए तर साथ पाएनन्, न त विपक्ष दलको नै साथ जुटाउन सके।
संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिक राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ।
राप्रपा यति बेला रासोपा सभापति लामिछानेले धोका दिएको भन्दै आक्रोशित छ। यसबारे सभापति लामिछानेले भने राजनैतिक कुरा भएको स्वीकार गरेका छन् भने बाँकी सहकार्यको ढोका खुल्लै रहेको बताएका छन्।
राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुन सक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ। चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ।
संसदीय निर्वाचनमा पहिलो पटकमै दरिलो उपस्थितिका साथ उपसभामुख पद हत्याउन सफल भएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीकै सांसद संवैधानिक निकायको महत्त्वपूर्ण पदमा पुगेको उल्लेख गर्दै उनीबाट निष्पक्ष व्यवहार हुने विश्वास व्यक्त गरे।
हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
रासोपाको समर्थनमा रुबी कुमारी ठाकुर उपसभामुख बन्दा हर्क र प्रधानमन्त्री बालेन बीचको सम्बन्धमा रिलमा जस्तो देखिन्छ, रियलमा पनि त्यस्तै प्रगाढ छ भन्ने प्रमाणित भएको छ। फलत नेपालको संसदले इतिहासकै कान्छी उपसभामुख पाएको छ। संसद छिरेको पहिलो पटकमै उनले उपसभामुख बन्ने अवसर पाइन्, तर अनुभवको अभाव र राजनैतिक दाउपेचका बीच 25 वर्षीय ठाकुरले संवैधानिक गरिमालाई कतिको न्याय दिन सक्लिन् त्यसको परीक्षा भने अब सुरु भएको छ। केवल कान्छी उपसभामुखको परिचयमा मात्र सीमित हुने कि एउटा सबल र निष्पक्ष रेफ्रीको भूमिकामा खरो उत्रिने त्यो रुबीको आगामी कार्यशैलीले नै तय गर्नेछ।
सरकारले मध्यपूर्वका विभिन्न देशका विमानस्थलहरूमा कुनै पनि नेपाली नागरिक अल्पत्र अवस्थामा नरहेको प्रस्ट्याएको छ। आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सो कुरा प्रस्ट्याउनु भएको हो। उहाँले सो क्षेत्रका तनावका कारण स्वदेश फर्कन चाहने नेपालीहरूका लागि सरकारले हवाई उडानको पनि आवश्यक व्यवस्था मिलाएको बताउनुभयो। परराष्ट्र मन्त्रालयका अनुसार सो क्षेत्रबाट स्वदेश फर्कन चाहनेहरू कहीँ कतै पनि अप्ठ्यारोमा रहेका छैनन्। नेपाल आउन चाहने कुनै पनि नेपालीलाई नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स लगायतबाट स्वदेश फर्काउने काम भइरहेकोले त्यस्ता खालका कुनै पनि समस्या भए त्यो छिट्टै समाधान हुने मन्त्रालयको दावी छ।
कहीँ पनि नेपाली नागरिकहरू ट्रान्जिटमा कतै रहनुभएको, अप्ठ्यारोमा रहनुभएको भन्ने खालको जानकारी हामीलाई छैन। हाम्रो दूतावास, मैले अघि नै भने यहाँलाई जानकारी गराएँ, हाम्रो दूतावास सबै नियोगहरू, 10वटै नियोगहरू उक्त क्षेत्रका, हाम्रो हटलाइन र हाम्रो कन्सुलर सेवा विभागको जुन सिस्टम छ त्यसको पछिल्लो हामीले हेर्दाखेरि चाहिँ त्यस्तो खालको कतै केही जानकारी हामीलाई प्राप्त भएको छैन। र त्यहाँबाट आउन चाहने जति पनि नेपालीहरू, नेपाल आउन चाहने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो हवाई सम्पर्क अब आकाश खुलेसँगै केही हदसम्म आकाश खुलेको र सुचारू हवाई सम्पर्क सुचारू हुन थालेको अवस्थामा चाहिँ उहाँहरू आउन सक्ने अवस्था सिर्जना भएको छ।
स्वदेश फर्कन चाहने नेपालीहरूको हवाई उडानको समस्या समाधान गर्न सरकारले विशेष पहल गरिरहेको मन्त्रालयको दावी छ।
अब बाँकी समाचार। पेट्रोलियम पदार्थदेखि औषधि र रासन पानीसम्म भएको चर्को मूल्यवृद्धिका कारण अहिले आम जनतामा मार परेका छन्। ठूलो अपेक्षा गरिएको सरकारकै पालामा यसरी दैनिकी नै प्रभावित हुने गरी महँगी बढ्दा सरकारमाथि आलोचना र खबरदारी तीव्र बनेको छ। एक रिपोर्ट।
3.5 दशकसम्म पुराना दलहरूको निर्णयको बन्दी बन्दा नागरिकको जीवनस्तरमा तात्विक भिन्नता देखिएन। फलत यसपटकको निर्वाचनमा जनताले पुराना दलहरूलाई पराजित गर्दै नयाँ विकल्पलाई रोजे। तीव्र अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई ऐतिहासिक मत दिएर बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार बनाइदिएका छन्। बालेनले सरकार गठन भएकै दिन जनतासँग जोडिएका 100 महत्त्वपूर्ण काम 3 महिनाभित्र पुरा गर्ने प्रतिबद्धता समेत जाहेर गरिएको थियो। आफ्नो काम गर्ने हुटुटी र जनताको सरकार भएको आभास दिलाउने प्रयत्न गरेको बालेन सरकार 15 दिन बित्न नपाउँदै मध्यपूर्वको युद्धदेखि आफ्नै केही निर्णयहरूका कारण जनताले शास्ति खेप्नुपर्ने नियतितिर धकेलिँदैछ। पेट्रोलियम पदार्थमा लगाउँदै आएको करमा 50% छुट दिँदा समेत पेट्रोलको भाउ बढेर 219 रुपियाँ पुगेको छ। खाना पकाउने ग्यासको पुरा पैसा तिर्दा पनि भरी सिलिन्डर ग्यास पाइँदैन। सार्वजनिक यातायातको भाडा 21% भन्दा बढीले वृद्धि भएको छ। इरान युद्धको असर जनताको भान्सासम्म पुग्दा आम सर्वसाधारण त्रसित बन्नुपर्ने अवस्था सिर्जना भएको छ। नागरिकको दैनिक जीवनसँग जोडिएको विषयमा सरकारले भूमिका खेल्न नसकेको तथा महँगी नियन्त्रण गर्न नसकेको भन्दै प्रतिपक्षीले यसलाई मुख्य मुद्दा बनाएको छ।
अनि मूल्य वृद्धिलाई कसरी नियन्त्रण गर्ने र त्यो मूल्य वृद्धिलाई कसरी समायोजन गर्ने होइन, जस्तै अब हाइड्रोको चाहिँ यो गण्डकीको बुढी गण्डकीको पैसा उठाइरहेछ नि होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले नउठाएर त्यो बन्ने पनि ठेगान भएको छैन, त्यसैलाई पनि घटाएर फ्युललाई जसरी पनि कम गर्यो, फ्युललाई कम प्राइस गर्यो भने हामीले खाने वस्तु लाउने वस्तु सबैमा त्यो लजिस्टिक कस्ट कम भएर हामीले चाहिँ त्यो सुविधा पाउने हो। त्यही हिसाबमा चाहिँ।
प्रधानमन्त्री शाह र रास्वपा सभापति रवि लामिछानेले नै सचेत गराउनु पर्ने अवस्था आउँदा समेत स्वास्थ्य मन्त्री निशा मेहताले अल्पत्र परेको स्वास्थ्य बिमालाई लयमा ल्याउन कुनै ठोस योजना सार्वजनिक गर्न सकेकी छैनन्। बरु इन्धनको खपत कम गर्न हप्तामा 2 दिन बिदा दिने मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने बहानामा अस्पतालमा पनि सोही नियम लागू गरेपछि मन्त्री मेहता आलोचित बनेकी छन्। स्वास्थ्य मन्त्रालयले आइतबार बहिरङ्ग ओपिडी सेवा दिने भने पनि प्रशासनदेखि स्वास्थ्यसँग जोडिएका अन्य सेवा बन्द गर्दा सरकारी अस्पतालमा सेवा नपाई निजी अस्पताल धाउनुपर्ने बाध्यता बढ्ने निश्चित छ। यसले गर्दा नागरिकले कम खर्चमा हुने सेवाका लागि महँगो मूल्य तिर्नुपर्ने अवस्था बन्दै गएको छ। जुन अपेक्षा गरेर जनताले रास्वपालाई जनादेश दिएका हुन् त्यस अनुसार काम गर्ने हो भने हप्ताको 7 दिन ओपिडी सेवा सञ्चालन हुनुपर्ने हो। मन्त्रालयले आइतबार सेवा प्रवाह गर्दा खटिने कर्मचारीहरूलाई शनिबार बाहेक साताको अर्को एक दिन बिदा दिने वा सो सम्भव नभए सट्टा बिदा उपलब्ध गराउने भनेर जसरी बिदा मिलाएको छ त्यसै गरी मिलाएर फरक ढङ्गले अस्पताललाई सञ्चालन गर्नुपर्ने थियो। तर अस्पतालमा ओपिडी बाहेकका एक्सरे, भिडियो एक्सरे जस्ता महत्त्वपूर्ण सेवा बन्द गर्दा 77 जिल्लाकै बिरामी आउने वीर र शिक्षण जस्ता प्रमुख अस्पतालमा गुणस्तरीय सेवा त परै जाओस्, सामान्य सेवा समेत नपाउने अवस्थामा नागरिक पुगेका छन्। औषधि व्यवस्था विभागका महानिर्देशक नै औषधिको मूल्य वृद्धिलाई लिएर छानबिनमा तानिएका छन् भने स्वास्थ्य क्षेत्रमा बिचौलिया हाबी हुँदा स्वयं सरकारकै दलका सांसदले सदनमा प्रश्न उठाउनु परेको छ।
औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको लुटमा छुट दिएको छ। सभामुख महोदय, यो कुनै बनी बनाऊ आरोप मैले यहाँ राखिरहेको छैन। महालेखा परीक्षकको प्रतिवेदन मार्फत उद्घाटित भएको कुरा हो। औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ। महानिर्देशकको अधिकार क्षेत्रभित्र नभएको कुरालाई ऐन मिच्दै औषधिको मूल्य बढाउँदा नेपाली जनताले स्वास्थ्य उपचार गर्दा वर्षेनी अरबौंको भार खेप्नु परेको छ।
शिक्षामा केही सकारात्मक सुधारको सङ्केत दिएका मन्त्री सस्मित पोखरेलले पनि 2 दिने सार्वजनिक बिदा स्वीकार्नुलाई निजी विद्यालयका सङ्गठनहरूले आपत्ति जनाउँदै पाठ्यक्रम प्रभावित हुने चेतावनी दिइसकेका छन्। शैक्षिक सत्र नै ढिलो गरी सुरु भएको बेला उक्त निर्णय अव्यवहारिक र घातक हुने टिप्पणी भइरहेको छ। वैशाख 15 गतेदेखि मात्रै नयाँ शैक्षिक सत्र सुरु गर्ने भनी शिक्षा मन्त्रालयले निर्देशन दिए पनि कतिपय विद्यालयहरूले त्यसलाई सिधै चुनौती दिइरहेका छन्। मन्त्रालयको निर्देशनलाई लत्याउँदै कतिपय विद्यालयले वैशाख 2 गतेदेखि नै पठन पाठन सुरु गरेर विद्यार्थी आकर्षित गर्ने रणनीति अपनाइरहेका छन्, जसले गर्दा एउटै विद्यालयसँग एउटै विद्यालयले वर्षै पछि भर्ना शुल्कका नाममा अभिभावकको ढाड सेक्ने परिपाटी यसपटक पनि नरोकिने छाँटकाट देखिएको छ।
सँगै हामीले वैशाखको पहिलो हप्तामा शैक्षिक सत्र सुरु गर्थ्यौँ, यसलाई पनि वैशाखको 15बाट सुरु गर्ने यो गर्यो भने चाहिँ वास्तवमा यो सहज परिस्थिति हुँदैन र हाम्रा बालबालिकाले जति कुराहरू सिक्नु पर्थ्यो त्यो सिक्न सक्दैनन्। एकातिर तपाईँले हाम्रो करिकुलम हेर्नु हो भने यो अन्तर्राष्ट्रिय स्तरभन्दा पनि अझ माथि छ, भास्ट छ। अनि अर्कोतिर चाहिँ हाम्रा वर्किङ डेजहरू घटाउने हो भने हामीले शिक्षामा जे कुरा प्राप्त गर्न खोजिरहेका छौँ त्यो कुरा प्राप्त हुन सक्दैन।
सरकारले भर्ना लगायतका शीर्षकमा मनपरी शुल्क उठाउने निजी विद्यालयलाई अङ्कुश लगाउन मापदण्ड र निर्देशिकाका व्यवस्थाहरू सम्झाउँदै पालिकालाई सूचित गरिसकेको छ। तर उक्त कदम कतिको प्रभावकारी हुन्छ त्यो भने शैक्षिक सत्र पूर्ण रूपमा सुरु भएपछि मात्रै प्रष्ट हुनेछ। यसरी प्रत्यक्ष रूपमा जनतासँग जोडिएको शैक्षिक सत्र र भर्नामा राज्यको नियन्त्रण पुग्न नसक्दा निजी क्षेत्र चरम मूल्य असुल्ने दाउमा देखिन्छन्। पेट्रोलियम पदार्थदेखि यातायातको भाडा, दैनिक उपभोग्य वस्तु, खाद्यान्न, औषधि, शिक्षा र स्वास्थ्यसम्मै महँगीले ढाड सेक्न थालेपछि ठूलो अपेक्षासहित गठन भएको बालेन नेतृत्वको सरकारमाथि जनदबाब बढेको छ। त्यसमा पनि 2 साता बित्न नपाउँदै क्याबिनेटका मन्त्रीको बर्खास्तीले जनतामा थप निराशा जगाएको छ। नयाँ विकल्प र परिवर्तनको नारा दिएर सत्तामा पुगेको सरकारका लागि अहिलेको महँगी र प्रशासनिक अस्थिरता अग्नि परीक्षा साबित भएको छ। यदि सरकारले समयमै बजार नियन्त्रण, सेवा प्रवाहमा सरलता र आफ्ना मन्त्रीहरूको कार्यशैलीमा सुधार ल्याउन सकेन भने जनताको ऐतिहासिक मतको लगानी ऐतिहासिक निराशामा बदलिने खतरा बढ्दै जानेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
विद्यार्थी संगठनमाथि प्रतिबन्धबारे सरकारको घोषणा विरुद्ध 15 दलीय संगठनद्वारा देशव्यापी आन्दोलन घोषणा गरेका छन्। विभिन्न राजनीतिक दल निकट 15वटा विद्यार्थी संगठनहरूले सरकारले विद्यार्थी संगठनहरूमाथि गरेको प्रतिबन्ध घोषणाको विरोध गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेका हुन्। आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान, लोकतान्त्रिक मूल्य मान्यता विपरीत तथा नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको भन्दै उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। सरकारले हालै शासकीय सुधार अन्तर्गत विद्यार्थी संगठनहरूको गतिविधि नियन्त्रण वा प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थी संगठनहरूले चैत 28 गते नागरिक अगुवा तथा सरकारवालासँग अन्तर्क्रिया गर्ने तथा चैत 29 गतेदेखि वैशाख 4 गतेसम्म देशभर कलेज स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेपालको राजनीतिक इतिहास बोकेका विद्यार्थी संगठनहरूलाई बन्देज गर्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी आन्दोलनको घोषणा गरेको बताउनुभयो।
बन्देज गर्ने प्रश्नहरूलाई बन्देज गर्ने जुन कार्यहरू भइरहेको छ, त्यसको निम्ति मलाई लाग्छ आज हामीले यही जयन्ती संस्कृतिको यो आन्दोलनको पवित्र भूमिबाट राष्ट्रिय विद्यार्थी आन्दोलनको हामीले घोषणा गरेका छौँ। र घोषणा गर्दै गर्दाखेरि म आज जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, पेसा व्यवसाय कर्मीहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, सबै समूह उपसमूहहरूलाई यो आन्दोलनमा जोड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु।
त्यस्तै नेकपा एमाले निकट अनेरास्ववियुका अध्यक्ष दीपक धामीले सरकारलाई जनताले दिएको म्यान्डेट सुशासन र मुलुकको समृद्धिमा सदुपयोग गर्न ध्यानाकर्षण गराउनु भएको छ। सरकार निरङ्कुशतातिर हाबी भइरहेको भन्दै त्यसको सशक्त विरोध गर्ने चेतावनी समेत दिनुभयो।
लगाइदिएको टीका कतै यो विद्यार्थी आन्दोलनको निमित्त फेरि एउटा विद्यार्थी साथीहरूले फेरि शहादत प्राप्त गर्न पर्ने वातावरण सिर्जना भएको हो कि भन्ने पनि एउटा भान भएको छ। आज तपाईँ हामीले बुझिरहेका छौँ, आज सरकारलाई जनताको म्यान्डेट यो देशको समृद्धिको दिशामा अगाडि बढोस्, यो देशको सुशासनको पक्षमा वकालत गरोस्।
संयुक्त विद्यार्थी मोर्चाले सरकार समक्ष विस्तृत 7 बुँदे मागपत्र पनि प्रस्तुत गरेको छ। 5 वर्ष सत्ता सञ्चालनको म्यान्डेट पाएको बालेन्द्र शाह नेतृत्वको सरकारका एक मन्त्री 14 दिनमै बर्खास्तमा परेपछि थप 2 मन्त्री नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिएको छ। बर्खास्तमा परेका श्रम मन्त्री दीपक कुमार शाहको स्थानमा रामजी यादव आएका छन् भने उद्योग मन्त्रीमा गौरी कुमारी यादव नियुक्त भएकी छन्। नवनियुक्त मन्त्रीहरूको योग्यता र क्षमता के हो त? एक रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाहले 5 वर्षका लागि तयार गरेको टोलीका सदस्य 14 दिनमै बर्खास्त भएपछि नयाँ मन्त्री थप्दै मन्त्री परिषदलाई पूर्णता दिएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारमा अब मन्त्रीहरूको संख्या पूर्ण भएको छ। सुरुमा 14 मन्त्री सहित 15 सदस्यीय मन्त्री परिषद गठन भएको थियो, तर विवादमा मुछिएपछि श्रम मन्त्री दीपक कुमार शाह बर्खास्त भए। हटाइएका मन्त्रीको रिक्त स्थानसहित शुक्रबार 2 नयाँ मन्त्री नियुक्ति भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव नियुक्ति भएका हुन्। 2 नयाँ मन्त्रीको नियुक्तिसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। यद्यपि प्रधानमन्त्री शाहको काँधमा अझै एक मन्त्रालयको जिम्मेवारी छ। प्रधानमन्त्री बनेदेखि नै रक्षा मन्त्रालय आफैले सम्हाल्दै आएका प्रधानमन्त्री शाहले सम्भवतः कार्यकालभरि नै यो मन्त्रालय आफैसँग राख्ने संकेत गरेका छन्।
हाम्रो पार्टीको जति विशाल जनमत छ त्योभन्दा विशाल हृदय हाम्रो पार्टीको सभापतिजीको छ, हाम्रो प्रधानमन्त्रीजीको छ।
थपिएका मन्त्रीहरू मधेसी समुदायबाट भएको भन्दै केही आलोचना पनि भए। यी दुई मन्त्रालय मधेसी कोटामै परेका मन्त्रालयहरू हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मधेस प्रदेशकै कोटामा थियो। दीपक कुमार शाह बर्खास्त भएपछि सोही स्थानमा रामजी यादव मन्त्री बनेका हुन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि मधेसकै कोटामा परेको थियो। सरकार गठनका क्रममा सुरुमा डाक्टर अमरेश कुमार सिंहलाई उद्योग मन्त्रीको प्रस्ताव गरिएकोमा उनले अस्वीकार गरेपछि उद्योग मन्त्रालय प्रधानमन्त्री शाह आफैले राखेका थिए। अहिले त्यही कोटामा गौरी कुमारी यादव नियुक्ति भएकी हुन्। थपिएका मन्त्रीहरूको योग्यता र पृष्ठभूमि कस्तो छ? चुनाव हुनु केही दिन अघि मात्रै रासोपा प्रवेश गरेर निर्वाचित भएकी गौरी कुमारी यादवले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएकी छन्। महोत्तरी 4बाट निर्वाचित यादवका श्रीमान शिवजी यादव जसपा नेता हुन्। 7वटा पार्टी चाहेका शिवजी श्रीमतीले रासोपाबाट टिकट पाएसँगै सो पार्टीमा प्रवेश गरेका थिए। उनी यसअघि एमालेबाट राष्ट्रिय सभा सदस्य समेत बनेका थिए। नवनियुक्त मन्त्री यादवले आइएससी सम्मको अध्ययन गरेकी छन्। महोत्तरी सङ्ग्रामपुरकी 54 वर्षीय यादव फराकिलो मतान्तरले निर्वाचित भएकी थिइन्। उनले नेपाली कङ्ग्रेसका महेन्द्र कुमार राय र जसपाका नेता डाक्टर सुरेन्द्र यादवलाई पराजित गरेकी हुन्। उनले सुरेन्द्र यादवलाई झन्डै 22,000 मतान्तरले हराएकी थिइन्। उनी 9 वर्ष रुसमा बसेर फर्किएकी हुन्।
अहिले मन्त्रीमण्डल जुन बन्यो त्यो पनि कुनै पार्टीको अथवा रवि लामिछानेको अथवा अरू अरू कसैको समूहगत निर्णयबाट बनेको पनि हो जस्तो मलाई लाग्दैन। यो फगत बालेन्द्र शाहजीको व्यक्तिगत उहाँको कोर टिमबाट छानिएको हो, उहाँको इच्छाबाट छानिएको मन्त्रीपरिषद।
मन्त्री परिषद
मैले सुने अनुसार त जम्मा दुईजना मान्छे छ अरे यसमा, रवि लामिछानेको जम्मा दुईजना, अर्को सोभिताजी,
रवि लामिछाने, एउटा प्रतिभा रावल, सविता गौतम।
दुईजना बाहेक अरू सबै बालेन्द्रको कोर हो भने त यो मान्छे पनि बालेन्द्रको कोरै हो। अब मैले के भने उहाँले अहिले गल्ती गरेको केही देखिया छैन भने पुरानो गल्ती छानेको बालेन्द्रजीले नै हो।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका रामजी यादव पेसाले इन्जिनियर हुन्। उनले इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेका छन्। सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई पराजित गरेका यादवसँग अनलाइन सपिङ तथा आरोग्य मालिस तेलको उत्पादन र बजारीकरण गरेको अनुभव छ। श्रम र उद्योग मन्त्रालयका लागि अमरेश कुमार सिंह र दीपक बोहराको चर्चा भए पनि यसपटक फेरि उनीहरू अवसरबाट वञ्चित भएका छन्। यता श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा खुस्किएको जागिर जोडेको आरोपमा बर्खास्तीमा परेका दीपक कुमार शाहकी श्रीमती जुनु श्रेष्ठले स्पष्टीकरणको मौका समेत नदिई पदबाट हटाइएको भन्दै सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेकी छन्। तर उनले आफू स्वास्थ्य बीमा बोर्डमा किन अलग भइन् र अहिले किन जोडिइन् भन्ने विषयमा स्पष्ट नपारे पनि उनका श्रीमान दीपक कुमार शाहले भने 13 दिनको कार्यकालमा आफूले बालेन शाहको सच्चा सिपाही भएर काम गरेको दावी गरेका छन्। यद्यपि सरकार गठन भएको 14 दिनमै मन्त्री बर्खास्त हुनु र नयाँ अनुहारको प्रवेश हुनुले प्रधानमन्त्री शाहको टिमभित्रको अस्थिरता र दबावलाई छर्लङ्ग पारेको छ। मन्त्री पद पुरस्कार होइन, जिम्मेवारी हो भन्ने तथ्यलाई प्रधानमन्त्रीले कडा रूपमा लागू गर्न नसके 5 वर्षको यात्रा चुनौतीपूर्ण हुने निश्चित छ। किने छन् अहिलेलाई विश्राम।
पछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ। आज भएको निर्वाचनमा राप्रपाकी सरस्वती लामालाई पराजित गर्दै रुबी कुमारी ठाकुर निर्वाचित हुनुभएको हो। आज सदनमा उपस्थित 256 सांसदहरूमध्ये रुबी कुमारीलाई उपसभामुख बनाउने पक्षमा 229 जनाले मतदान गरेका थिए। उनको विपक्षमा 5 जनाले मतदान गरे। राप्रपाकी सरस्वती लामाको पक्षमा जम्मा 5 मत खस्यो। उहाँलाई भोट नहाली 37 जना भने तटस्थ बसेका थिए। उपसभामुख पदमा रुबी कुमारी ठाकुर निर्वाचित भएको सभामुख डीपी अर्यालले सभालाई जानकारी दिनुभयो।
मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 256 रहेको छ।
माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा,
रुबी कुमारीलाई उहाँको दल श्रम संस्कृतिसँगै सत्तारूढ दल रास्वपा, नेपाली काङ्ग्रेस र नेकपाको समर्थन।
प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ।
बालेन्द्र शाह प्रधानमन्त्री बनेको 15 दिन भयो। शाहको नेतृत्वमा सरकार गठन भएको यो छोटो अवधिमा सरकार मात्र परिवर्तन भएको छैन, सरकारसँगै सत्ता सञ्चालनको प्रवृत्ति पनि फेरिएको छ। सरकार सञ्चालनमा कस्ता शैलीहरू फेरिए त? एक रिपोर्ट।
सत्ता सञ्चालनको 35 वर्षसम्म नफेरिएको कार्यशैली बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि एकाएक परिवर्तन भएको छ। पटक पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली लगायतका नेताहरूले सत्ताको नेतृत्व गर्दा नफेरिएको बालुवाटारको कार्यशैली र सिंहदरबारको चमक अहिले फेरिएको छ। हरेक पटक सरकार र प्रधानमन्त्री फेरिए पनि कार्यशैली नफेरिँदा जनता आजित थिए। तर बालेन्द्र शाह प्रधानमन्त्री भएपछि प्रमुख प्रशासकीय निकायहरूको सञ्चालन पद्धतिमा परिवर्तन आएको छ। शाह नेतृत्वको सरकारले सत्ता सञ्चालनका क्रममा फेरेका प्रवृत्ति र शैलीहरूलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, प्रधानमन्त्रीले शैली फेरेको सिंहदरबार। विगतमा शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रधानमन्त्री निवास बालुवाटारमै बसेर पार्टीका बैठकदेखि मन्त्री परिषदका बैठकसम्म सञ्चालन गर्ने गर्थे। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीको समयमा पनि बालुवाटारमै विभिन्न बैठक र निर्णयहरू हुने गर्थे। तर बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि उनले बालुवाटारको रवाफ र सिंहदरबारको कार्यशैलीलाई पूर्णतः परिवर्तन गरेका छन्। सरकार साझा हुनुपर्छ भन्ने ध्येयले उनी पार्टीका बैठक वा कुनै पनि भागबण्डा मिलाउने खेलमा सहभागी भएका छैनन्। अहिले बालेन शाह पार्टीगत राजनीतिको घेराभन्दा अलग देखिन्छन्। उनी आफै रूपान्तरित भएर बिहान 8 बजे नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुग्छन्। क्यान्टिनकै खाना र खाजा खान्छन्। पुरानो प्रवृत्तिलाई तोड्दै उनले सिंहदरबार बाहिरका सरकारी गतिविधिलाई शून्य पारेका छन्। नम्बर 2, हट्यो बालुवाटारको पावर सेन्टर। विगतमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टीका बैठक मात्र होइन, आफ्ना नातागोता र वंशका बैठकहरू समेत बस्ने गर्थे। बालुवाटारबाटै मन्त्री परिषदका कैयौं निर्णयहरू हुन्थे। विगतमा शेरबहादुर देउबा र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनीहरूले सिंहदरबारमा निकै कम मात्र पाइला टेक्ने गर्थे। बालुवाटारलाई नै सत्ता सञ्चालनको केन्द्र बनाएका थिए। त्यसपछिका प्रधानमन्त्रीहरूले पनि सोही सिको गरे। तर अहिले बालेन्द्र शाहले बालुवाटारलाई जुन प्रयोजनका लागि बनाइएको हो त्यही प्रयोजन आवासका लागि मात्र प्रयोग गरिरहेका छन्।
अब एकचोटि आइसकेपछि यसलाई बाँड्ने खेल्ने भन्दा पनि जुन पार्टी सभापतिज्यूले एउटा आफूले त्याग गरेर बालेन्द्रजीलाई एउटा युवालाई आफूभन्दा लगभग लगभग अब 12-15 वर्षको चाहिँ एउटा उमेरको हिसाबले कान्छो एउटा युवकलाई चाहिँ यसरी विश्वास गर्दै गर्दाखेरि त्यो हामी दुईजना बिच यो सेयर गरौँला, भाग लगाएर खाउँला भन्ने चाहिँ त्यो मन्त्रीको त्यो जिम्मेवारी, त्यो पदको चाहिँ त्यहाँ नै अन्याय हो कि जस्तो चाहिँ मैले फिल गर्छु।
कान्छो।
यो नै बालेन्द्र शाहले आफूमा ल्याएको अर्को मुख्य परिवर्तन हो। अहिले बालुवाटारमा पार्टीका भेटघाट र राजनीतिक दौडधुप शून्य प्राय छन्। प्रधानमन्त्रीलाई भेट्न चाहने व्यक्तिहरूलाई सिंहदरबारमै बोलाउने गरिएको छ। व्यक्तिगत भेटघाट, पार्टीका बैठक र सत्ता सञ्चालनका अदृश्य छलफलहरू बालुवाटारमा हुँदैनन्। यो कार्यशैली र प्रवृत्ति फेरिनु अत्यन्त सकारात्मक पक्ष हो। नम्बर 3, कूटनीतिक मर्यादाको नयाँ सन्देश। विगतमा प्रधानमन्त्री बनेका व्यक्तिहरूले विदेशी कूटनीतिक प्रतिनिधि तथा गुप्तचर संस्थाका प्रमुखहरूलाई समयको ख्यालै नगरी आफ्नै निवासमा बोलाएर बन्द कोठाभित्र भेट्ने गर्थे।
यो प्रवृत्तिको अन्त्य गर्दै प्रधानमन्त्री शाहले सम्भवतः इतिहासमै पहिलो पटक विभिन्न देशका कूटनीतिक नियोगका प्रमुखहरूलाई सिंहदरबारमै एकमुष्ट भेटेर नयाँ आयाम थपेका छन्। अघिल्ला प्रधानमन्त्रीहरूले निजी निवास र तारे होटलहरूमा विदेशीलाई भेटेर सत्ता टिकाउन हारगुहार गरेका दृष्टान्तहरू प्रशस्तै छन्। तर अहिले सबै अन्तर्राष्ट्रिय नियोगका प्रमुखहरूसँग सिंहदरबारबाटै संवाद गरेर कूटनीतिमा नयाँ फड्को मारिएको छ। यति मात्रै होइन, भारतले आफ्नो राजनीतिक नक्सामा नराखेको नेपालको चुच्चे नक्सा मुनि भारतीय राजदूतलाई राखेर फोटो खिचाउँदै नबोलेरै प्रधानमन्त्री शाहले भारतलाई कडा कूटनीतिक सन्देश दिएका छन्। विगतमा विभिन्न देशका लागि राजदूतहरूको नियुक्ति र निर्णय प्रधानमन्त्रीको तजबिजीमा हुने गर्थ्यो, तर अहिले राजदूत नियुक्ति परराष्ट्र मन्त्रालय मार्फत मात्र हुनेछ। मन्त्रीहरूले पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधि नराखी कुनै पनि अन्तर्राष्ट्रिय नियोगका प्रमुखहरूसँग व्यक्तिगत भेटघाट गर्न नपाउने गरी कडाई गरिएको छ। यसले खस्किएको नेपालको राजनीतिलाई पुनः लयमा फर्काउने विश्वास जगाएको छ। नम्बर 4, समयको महत्त्व। विगतमा मन्त्री परिषदका बैठकहरू घन्टौंसम्म लम्बेतान हुने गर्थे। त्यो झन्झटिलो प्रवृत्तिलाई अन्त्य गर्दै बालेन शाह नेतृत्वको क्याबिनेट बैठक 10 मिनटभन्दा बढी बसेका छैनन्। अहिलेसम्म भएका चारवटा बैठकमध्ये पहिलो बैठक 10 मिनट, दोस्रो र तेस्रो 7-7 मिनट र चौथो बैठक 8 मिनटमा सकिएका छन्। बैठकमा मन्त्रीहरूले पेश गरेका विषयहरूमा छोटो र केन्द्रित छलफल गरी पारित गर्नुपर्नेलाई निर्णय गर्ने र रोक्नुपर्नेलाई स्पष्ट इन्कार गर्ने नीति प्रधानमन्त्रीले लिएका छन्।
पुरानोमा के थियो भने ठुलो नेटवर्क थियो पहिले देश विदेशमा सबै ठाउँमा, उनीहरूलाई मान्छेको कमी थिएन, तर त्यहाँ लेनदेन फाइदा कताबाट छ, कसलाई दिएपछि कति पैसा आउँछ कति कमिसन आउँछ भनेर अहिले त्यो छैन, लेनदेन पनि होइन। तर समस्या उही हो, मान्छे ब्रान्ड न्यू माओवादी आउँदाखेरि को थियो त्यसको साथमा भन्नुहोस् त? मान्छे माओवादीको निकटता देखाउन पनि डराउँथे कि पछि पनि बिस्तारै बिस्तारै माओवादी सत्तामा राम्ररी भिजिसकेपछि अब माओवादी नै विलिन भयो, बल्ल त्यो अलिकति उनीहरू कोही डराउनु छोडेका हो यो। यस कारण चाहिँ अहिले तपाईँ जुन काम कार्यशैलीको यता हुन्छ, यिनीहरू सिक्दैछन्, सिक्छन् र एक दुईवटा त्रुटि पनि गर्लान् र केही कुरा म गर्छु भनेर लागेको बेला जनताको चाहिँ फेरि धेरै आशा र दबाब छ। जसरी राइज भएछ त्यति नै निराशा पनि जान सक्छ।
नम्बर 5, छैन औपचारिक कार्यक्रममा भाषण। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्ति भएको 15 दिन भयो, तर यस बीचमा उनले कतै पनि औपचारिक भाषण गरेका छैनन्। विगतका प्रधानमन्त्रीहरू पद बहाली लगत्तै विभिन्न कार्यक्रममा गएर यसो गर्छु र उसो गर्छु भन्दै आश्वासनका पोका बाँड्ने गर्थे। अहिले त्यो प्रवृत्ति फेरिएको छ। प्रधानमन्त्री शाह शिलान्यास गर्ने वा रिबन काट्ने जस्ता खुद्रा गतिविधिमा देखिएका छैनन्। पसल उद्घाटनदेखि सामान्य निर्माण कार्यको शिलान्यासमा नाम लेख्न हानाथाप गर्ने प्रधानमन्त्रीहरू हेरेर बानी परेका नागरिकहरूलाई बालेनको यो शैलीले सुरुमा केही अनौठो महसुस गराए पनि यसले कामको गम्भीर्यता दर्शाएको छ। नम्बर 6, तत्काल एक्सन। आपतकालीन र तत्काल निर्णय लिनुपर्ने विषयहरूमा प्रधानमन्त्रीले प्रत्यक्ष हस्तक्षेप गरी निर्णय लिने नयाँ पद्धति बसालेका छन्। इन्धनको मूल्य वृद्धिले नागरिक मारमा परेपछि मन्त्री परिषदबाट तत्काल राजस्व र भन्सार शुल्क घटाउने निर्णय गराई उपभोक्तालाई थोरै भए पनि राहत प्रदान गर्ने प्रयास भएको छ। यस्तै इजरायल अमेरिका इरान तनावका कारण खाडी क्षेत्रमा रहेका नेपालीहरूलाई उद्धार गर्न नेपाल वायुसेवा निगमको जहाज पठाउने जस्ता निर्णयले देशमा सरकार छ भन्ने अनुभूति नागरिकलाई गराएको छ। नम्बर 7, छैन भागबण्डाको बैठक। नयाँ सरकार बनेपछि रिक्त रहेका निकायहरूमा पदाधिकारी नियुक्ति गर्दा विगतमा राजनीतिक भागबण्डा, नातावाद र आर्थिक लेनदेनका कुराहरू बाहिर आउने गर्थे। मालदार अड्डामा नियुक्तिका लागि ब्रिफ केसमा पैसा बुझाउनु पर्ने विकृति व्याप्त थियो, तर अहिले राष्ट्रिय योजना आयोगदेखि राष्ट्र बैङ्कको डेपुटी गभर्नरसम्मको नियुक्ति गर्दा कतै पनि भागबण्डाको गन्ध आएन। सही व्यक्तिलाई सही ठाउँमा पुर्याउने बालेनको नीतिले एउटा सकारात्मक उदाहरण पेश गरेको छ। यसैबीच भागबण्डाका बैठकहरू नहुँदा प्रधानमन्त्री शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच दूरी बढेको चर्चा गरिए पनि भित्री रूपमा उनीहरूको सम्बन्ध मजबुत देखिएको छ। प्रधानमन्त्री शाहको 15 दिनको अवधिले के प्रमाणित गरेको छ भने सत्ता चलाउन भाषण होइन, नियत र कार्यशैली चाहिन्छ। बालुवाटारलाई राजनीतिक अखडाबाट प्रधानमन्त्री निवासमा सीमित गर्नु र सिंहदरबारलाई शक्ति केन्द्र बनाउनु नै यो सरकारको पहिलो सफलता हो। कूटनीतिक मर्यादामा देखिएको अडान र भागबण्डाको राजनीतिलाई गरिएको इन्कारले नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ बालेन मोडल स्थापित गरेको छ। यदि यो गति र पद्धतिले यदि यो गति र पद्धतिले निरन्तरता पाउने हो भने वर्षौंदेखि थला परेको नेपालको प्रशासनिक र राजनैतिक अवस्था सुधारिनेमा दुईमत छैन। यो मौन क्रान्ति नेपालका लागि नयाँ युगको सुरुवात हुन सक्छ। अब आर्थिक समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले निजी क्षेत्रलाई केवल कर तिर्ने निकायको रूपमा मात्र नभई राष्ट्र निर्माणको अभिन्न साझेदार र देशको आर्थिक इन्जिनका रूपमा हेर्नुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको हिरक जयन्ती 75औं वर्षको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले निजी क्षेत्र सबल भए मात्र राष्ट्रको अर्थतन्त्र सबल हुने धारणा व्यक्त गर्नुभएको हो। उहाँले नेपालको निजी क्षेत्रको सङ्घर्ष, समर्पण र उपलब्धिलाई स्मरण गर्दै मुलुकको आर्थिक समृद्धिमा चेम्बरले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। कोभिड महामारी, आपूर्ति श्रृङ्खलामा आएको अवरोध र उत्पादनमा आएको गिरावटका कारण अर्थतन्त्रमा केही चुनौतीहरू देखिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यस्तो अवस्थामा सरकार र निजी क्षेत्र बीचको सहकार्य अझ सुदृढ हुनुपर्नेमा जोड दिनुभयो।
प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण तथा उद्यमशीलताको विकासमा निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो यस संस्थाले निरन्तर दिएको योगदान प्रशंसनीय छ। नेपाल चेम्बर अफ कमर्सले सरकार, सरोकारवाला निकाय, कूटनीतिक नियोग तथा विकास साझेदारहरूसँग गर्दै आएको सहकार्य र खेलेको भूमिका सराहनीय छ।
त्यस्तै जननिर्वाचित संसद र सरकारलाई सुशासन मार्फत आर्थिक समृद्धि हासिल गर्ने र जनताको जीवनस्तर उकास्ने गहन दायित्व रहेको बताउँदै उहाँले यस अभियानमा निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभयो। साथै सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई सुदृढ बनाउँदै समग्र विकास प्रक्रियालाई गति दिनुपर्नेमा उहाँको जोड थियो। नेपाल राष्ट्र बैंकले शुक्रबार 1 खर्ब 25 अर्ब निक्षेप सङ्कलन गर्ने भएको हो। नयाँ सरकार बनेको 2 साता बित्न लाग्दा समेत बजारमा अधिक तरलता कायमै छ। अधिक तरलतालाई कम गर्न राष्ट्र बैंकले आज फेरि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत निक्षेप खिच्न लागेको हो। लामो समयदेखि आर्थिक गतिविधि शिथिल भएका बेला जेनजी आन्दोलन भएपछि बैंकहरूबाट कर्जा प्रवाह बढ्न सकेको छैन। तत्काल कर्जा प्रवाह वृद्धि नहुने आकलन गर्दै निष्पक्ष निक्षेप वृद्धिमा रुचि नदेखाएका बैंकहरूले ब्याजदर घटाउँदै मुद्दती निक्षेपलाई निरुत्साहित गरेका छन्। अहिले कुल निक्षेप 78 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। लगातार 2 दिन बढेको सेयर बजार आज घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 13.45 अङ्कले घटेर 2837.78 बिन्दुमा झरेको छ। आज जलविद्युत र उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको सूचक घटेकोमा लगानी अन्य र व्यापार समूहको सूचक 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 209वटा कम्पनीको सेयर घटेकोमा 56वटाको बढेको छ। त्यस्तै 3वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज एनआइसी एसिया ब्यालेन्स फन्डको सेयर सबैभन्दा धेरै 4.17%ले घटेको छ। समग्रमा बजार घटेको दिन Bhujung hydro power, super Khudi hydro power, hotel forest inn, Palpa cement industries, Ridgeline energy, Suryakunda hydro power electrics, Shikhar power डेभलपमेन्टको share 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 9 अर्ब 91 करोडको कारोबार भएकोमा आज 335वटा कम्पनीको 2 करोड 10 लाख किता सेयर 8 अर्ब 99 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
इजरायलले निरन्तर आक्रमण जारी राखेपछि लेबनानले शान्ति वार्ताका लागि शर्त अघि सारेको छ। लेबनानले वार्ता अगाडि नै युद्धविराम लागू भए मात्र इजरायलसँग वार्तामा बस्ने अडान लिएको हो। लेबनानका एक वरिष्ठ अधिकारीले अर्को हप्ता इजरायलसँग वार्तामा बस्नु अगाडि नै युद्धविराम लागू हुनुपर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। यसै बीचमा अमेरिका र इरान बीच भएको युद्धविराम सम्झौताले लेबनानलाई समेट्छ वा समेट्दैन भन्ने विषयमा अझै दुविधा देखिएको छ। हिजबुल्लाको आधार क्षेत्र रहेको लेबनानमा समेत युद्धविराम सम्झौता लागू हुने मध्यस्थता पाकिस्तानले बताए पनि इजरायल र अमेरिका भने यस विषयमा बोलेका छैनन्। यता इरान र अमेरिका बीच अस्थायी युद्धविरामलाई स्थायित्व दिने विषयमा पाकिस्तानको राजधानी इस्लामाबादमा शान्ति वार्ताको तयारी तीव्र पारिएको छ। शान्ति वार्ताका लागि अमेरिकी र इरानी प्रतिनिधि मण्डलको पर्खाइमा इस्लामाबाद रहे पनि हालसम्म कुनै पनि देशका प्रतिनिधि पाकिस्तान पुगेका छैनन्। शान्ति वार्ताको समय तालिकाबारे पाकिस्तानले कुनै जानकारी दिएको छैन भने व्हाइट हाउसले शनिबार बिहान वार्ता हुने यसअघि नै जनाइसकेको छ। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले यदि इरानीहरूले सद्भावका साथ काम गरेको अवस्थामा अमेरिका खुला हात फैलाउन तयार रहेको प्रतिक्रिया दिएकी छिन्। एयरफोर्स टूको विमान चढ्नु अघि उनले राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताका लागि निर्देशन दिएको समेत जानकारी दिइन्।
अब पालो खेल समाचारको। नेपाली क्रिकेट टोलीले युएईसँग त्रिवी क्रिकेट मैदानमा दुई T20I खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने नेपाल, ओमान र युएई बीचको श्रृङ्खला अघि नेपालले युएईसँग T20I खेल्ने भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार अप्रिल 20 र 21मा दुई खेल खेल हुनेछन्। लिग 2 को श्रृङ्खला भने अप्रिल 25 देखि सुरु हुनेछ। नेपाल र युएई बीचको खेललाई एसोसिएट क्रिकेटको एल क्लासिकको रूपमा समेत लिने गरिन्छ। पछिल्लो पटक T20 विश्वकप छनौटमा खेलेका थिए नेपाल र युएईले। नेपालमा लिग 2 को अर्को श्रृङ्खला पनि हुनेछ। मे 12 देखि 22 सम्म नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय श्रृङ्खला हुनेछ। यस्तै नेपाल ए टोलीले पनि ओमान, स्कटल्यान्ड र अमेरिकासँग 50 ओभरको खेलहरू खेल्ने तय भएको छ। पुच्छरमा रहेको कोशी प्रदेश विरुद्ध 5 रनले सङ्घर्षपूर्ण जित निकाल्दै एपीएफले पीएम कपको फाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। कोशीको यो लगातार 7औं जित हो। जितको लागि 226 रनको लक्ष्य पछ्याएको कोशीले 49.5 ओभरमा सबै विकेट गुमाएर 220 रनमा समेटियो। पहिलो जित निकाल्ने दाउमा रहेको कोशीले शानदार सुरुवात गर्यो। ओपनर सुमन श्रेष्ठ र अङ्कित सुवेदीले पहिलो विकेटको लागि शतकीय साझेदार गरे पनि एपीएफलाई कडा चुनौती दिए। दुवैले अर्धशतक बनाए। यी दुईले 122 रनको साझेदारी गरेका थिए। यो साझेदारीलाई अभिषेक गौतमले तोडे। उनले 72 रन बनाएका अङ्कितलाई आउट गरे। उनले 67 बल खेल्दै 11 चौका र 1 छक्का प्रहार गरे। सुमन श्रेष्ठले 65 रनको पारी खेले। यी दुईले शानदार साझेदारी गरे पनि यस बाहेकका अन्य खेलाडीले कोशीलाई जिततर्फ डोर्याउन सकेनन्। रोहन शाहले 32 रनमा र आशिष मगरले 17 रन बनाए। यसबाहेक अन्यले दोहोरो रन छुन सकेनन्। बलिङमा एपीएफका अभिषेक गौतमले 10 ओभरमा 1 मेडनसहित 41 रन दिए, 4 विकेट लिए। रोहित पौडेलले 2 विकेट झारे। त्यसअघि जनकपुरस्थित रामजानकी मल्टिपर्पोज स्टेडियममा पहिले ब्याटिङ गरेको एपीएफले 47.5 ओभरमा सबै विकेट गुमाएर 225 रन बनायो। यस्तै प्रतीश जीसीले उत्कृष्ट बलिङमा बागमती प्रदेशले प्रधानमन्त्री कप, पीएम कप मधेस प्रदेशलाई 35 रनले हराएको छ। यो हारमा फाइनलमा पुग्ने दाउमा रहेको मधेसलाई धक्का लागेको छ। जितका बावजुद बागमतीले भने झिनो गणितीय आधार मात्र बाँकी रहेको छ। जितको लागि 209 रनको लक्ष्य पछ्याएको मधेस प्रदेश 34.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 173 रनमा समेटियो। मधेसका खेलाडी ब्याटिङमा चुकेका थिए। कुनै पनि समय साझेदारी समेत बन्न सकेन। ओपनर मयन यादवले सर्वाधिक 40 रन जोडे। मोहम्मद आदिल आलमले 27 रन बनाउँदा कप्तान अनिल शाहले 26 रन र विशाल सुसलिङले 21 रन मोहम्मद समीरले 16 रन र अभिषेक तिवारीले 10 रन बटुले। यसबाहेक अन्यले दोहोरो अङ्कमा रन छुन सकेनन्। बलिङमा बागमती प्रदेशले 9.3 ओभरमा 55 रन दिए, 5 विकेट लिएका थिए। बागमतीको जितमा उनको यो प्रदर्शन उल्लेखनीय रहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जनताले प्रकट गरेको मर्म र चाहना अनुसार सरकार चल्नुपर्ने राष्ट्रपतिको सन्देश। उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी निर्वाचित, रासोपाले धोका दिएको राप्रपाको आरोप।
बालेन शाह नेतृत्वको सरकारमा थपिए दुई मन्त्री। बर्खास्तमा परेका श्रम मन्त्री शाहको ठाउँमा रामजी यादव नियुक्त। गौरी यादवलाई उद्योग मन्त्रालयको जिम्मा, रक्षा प्रधानमन्त्रीकै काँधमा।
मध्यपूर्वको तनावले इन्धनको मूल्य बढ्दा नेपाल समेत प्रभावित। अचाक्ली महँगीको मारमा नागरिक। ठूलो अपेक्षा गरिएको नयाँ सरकारले ठोस कदम चाल्न नसक्दा असन्तुष्टि बढ्दै।
शान्ति वार्ताका लागि लेबनानले अघि सार्यो शर्त। युद्धविराम लागू भए मात्रै इजरायलसँगको वार्तामा बस्ने। अमेरिका र इरान बीचको संवादका लागि इस्लामाबादमा तीव्र तयारी।
र लिग 2 अघि नेपालले युएईसँग 2 T20 I खेल्ने। त्रिवी क्रिकेट मैदानमा यही अप्रिल 20 र 21मा खेल हुने। पीएम कप पुरुष क्रिकेटमा कोशी विरुद्ध एपीएफको सङ्घर्षपूर्ण जित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।